Welcome to your vlog.
Subscribe my channel.
साथीहरू, अब चाहिँ हामी सिङ्गापुरदेखि अब ब्रुनाईसम्मको यात्रा हुनेछ। म लगायत मेरो साथी दिलीप चेम्जोङ हुनुहुन्छ, मेघज्यू हुनुहुन्छ, अन्य साथीहरू धेरै छन्। अब यताको यात्राको हामी भ्लग बनाउनेछौँ, हेर्नुहोला, इन्जोय गर्नेछौँ। लास्टसम्म हेरेर हामीलाई साथ support, like, comment, share and subscribe गरिदिनु होला।
55 to row 64 to proceed for boarding.
Hello कमान, अब चाहिँ हामी सिङ्गापुरदेखि ब्रुनाईसम्मको यात्राको लागि हामी अगाडि प्रस्थान भइरहेको छौँ। एकदम भित्र एयरपोर्टदेखि नै अन्त फ्लाइटसम्म यो मजाको रोड र हलवे बनाएको छ। हामी मजाले जानेछौँ। हलवेदेखि नै यहाँ चाहिँ अब यहाँदेखि चाहिँ फ्लाइट सुरु भइन्छ। हामी फ्लाइटमा छौँ। म फ्लाइटभित्र प्रवेश गरिरहेको छु। सबै मान्छेहरू आफ्नो आफ्नो सिट हेरिरहेको छन्।
You should leave your seatbelt unfastened. Thank you.
अब कवनहरू सबै अब हामी चाहिँ हाम्रो कार्यस्थलमा पुग्न लाग्यौँ। अहिले खाली भएको छ, तर एकछिनमा यो पुनः सबै भरिनेछ, किनभने अझै मान्छेहरू, प्यासेन्जर, यात्रीगणहरू आउनेछ। है त गुरुजीहरू, दाईहरू है ल। हाई, कस्तो भयो भ्याकेसन? अब चाहिँ हाम्रो यात्रा चाहिँ सिङ्गापुरदेखि ब्रुनाईसम्म हुनेछ। भीम सर, है चन्द्र सर, हाई हाई चन्द्र दाई, है गुरुजीहरू ल दाजु, एकदम तपाईँ चाहिँ गोरेमुन्डै देखाउनु पर्ने छ है। आशै यो पाँचजना पाण्डव मध्ये दुई तिनजना पाण्डव चाहिँ यता छौँ होइन। कस्तो लाग्यो सिङ्गापुरको हाम्रो घुमाइ? हाम्रो दिल्ली आस्याङ अनि बिरास्याङ कस्तो लाग्यो हजुरलाई भ्याकेसन, यसपालिको भ्याकेसन? अर्को पालि चाहिँ यो हामी ठुलो ग्रुप बनाएर हामी थाइल्यान्ड घुम्ने प्लान गर्नेछौँ। अनि यो हाम्रो ठुलो ग्रुप छ हाम्रो चाहिँ छुट्टी पार्टी, हामी दिदी दाईहरू। अब त्यसैले गर्दा एकदम बोरिङ नभइकन हामी मजाले यात्रा गरियो। सिङ्गापुरदेखि ब्रुनाईको लागि टाइम टु ब्रुनाई एक घन्टा 1 hour 50 hours, 1 घन्टा 50 मिनट लाग्नेछ। Total distance 794, 794 miles. Estimate arrival 2.14, 2:14 रहेको छ भने टाइम एट ब्रुनाई छ 12:24। टाइम एट सिङ्गापुर 12:24मा चाहिँ यहाँदेखि मतलब टेकअफ गर्नेछ। हरेक हवाईजहाज सम्बन्धी विवरण यहाँ दिएको छ। यो विवरण हेरेर पनि हामीले हाम्रो यात्राको बारेमा जानकारी लिन सकिन्छ। अब चाहिँ म सिङ्गापुरदेखि ब्रुनाईसम्मको यात्रामा यो इयरफोन लगाइरहेको छु र मजाले म्युजिकहरू सुन्दैछु। म्युजिकमा चाहिँ म्युजिक, भिडियो, मुभी, एभ्रिथिङ यहाँ अगाडि आफ्नै एलसिडीमा हुन्छ। यहाँ चाहिँ हरेक च्यानलहरू हेर्न सकिन्छ। यसरी मजाले गएर चाहिँ यसरी ब्याक गरेर हरेक मुभीहरू मजाले यसरी आनन्द लिन सकिन्छ है। नेपालमा चाहिँ अलिकति पुरानो पठाउनु सिङ्गापुर पुरानो।
Cabin crew, all doors closed. Important safety briefing and on a journey through Singapore. During takeoff and landing, ensure that your tray table is stowed away. Put the back of your Feet upright and keep your shoes on together until you hear a click.
साथीहरू, मजाले फ्लाइटले उडान लिइसकेको छ। हेर्नु त माथि हवाईजहाज माथि आकाशमाथि पनि आफ्नो आफ्नो रोड हुन्छ। मञ्जुश्री पिकावन 1.1 घन्टा 34 मिनट लाग्छ। सबै जे होस् यो हाम्रो उडानको आसपासको ठाउँहरू पनि पुरै देखाउँछ, धरातलीय आकृतिहरू देखाउँछ। समुद्रमाथि मजाले सर्र गइरहेछ। यो अब चाहिँ पुग्न लागेको छ, किनभने यो हल्का अब बुनाइको दृश्यहरू माथि हामीले माथिदेखि नै क्याप्चर गऱ्यौँ, यो खालको दृश्य छ। किनभने यहाँ म चाहिँ यही फ्लाइटको पखेटा छेउमा परेको छु। अब माथिदेखि तल बुनाइको दृश्य हजुरहरूले नआए पनि मेरो भिडियो मार्फत हेर्नुहोला। एकदम मजाको छ, एकदम टाउन प्लानहरू ठिक छ, जङ्गलको मात्र राम्रो छ, बाटोघाटो एकदम राम्रो छ। सेवा सम्पन्न देश हो, सानो छ तर धेरै यहाँको इन्कम सोर्स, यहाँको जिपिए एकदम राम्रो छ वर्ल्डमा। त्यसैले गर्दाखेरि सानो सफा धनी देश हो। यी जङ्गल जङ्गल छ, जङ्गल पनि यहाँको मेन आय स्रोत हो। केही अलिअलि कुहिरोहरू थप पनि देखिँदैछ, किनभने यहाँ अहिले बर्सातको सिजन छ, समय समयमा पानी परिरहेको छ। त्यसैले गर्दाखेरि कुहिरोहरू पनि हल्का देखिएको छ। अब बिस्तारै बिस्तारै हाम्रो फ्लाइट चाहिँ अलि ल्यान्डिङ हल्का डाउन डाउन हुँदै झर्दैछन्, किनभने हाम्रो यात्रा खास धेर लामो छैन, किनभने छिटै नै ल्यान्डिङ हुनेछ। हरियो वन नेपालको धन भन्थ्यो। नेपालमा पनि पहिले त वन जङ्गलहरू थियो, अहिले चाहिँ फाडनी गरेर त्यही बेचेर अहिले चाहिँ सुक्खा भएको छ वन जङ्गलहरू, त्यसैले पानी टाइममा पर्दैन। यहाँ चाहिँ हेर्नु त जङ्गल जङ्गल माथिदेखि मजाले दृश्य। यो चाहिँ खोला बेलायतको आसपासको ठाउँ हो, किनभने यो ठाउँ मैले धेरै गाडी लगेर घुमिरहेको छु। एकदमै मजाको ठाउँ छ र यहाँ हाम्रो पुर्खाले पहिले इतिहास पनि राम्रो राखेको छ यो ठाउँमा। यसै गरी लगभग यो तोतोङ, हामीले तोतोङ जिल्ला पार गरिसकेका छौँ। यो बुनाइको तोतोङ जिल्लामा पर्छ। मजाले हेर्नु त, मजाले कुहिरोदेखि मुनि बिस्तारै फ्लाइट डाउन हुँदैछ, भिजिबिलिटी एकदम राम्रो हुँदैछ। हल्का हाम्रो पखेटाले फुल चाहिँ अलिकति अलिकति छेकेको छ। फेरि पनि हामीले यहाँदेखि यो पखेटाको बारेमा पनि हामीले जान्न सकिन्छ र कति बेला अप हुन्छ, कति बेला डाउन हुन्छ, त्यस पनि हामीले दृश्य देख्न सकिन्छ। त्यसैले गर्दाखेरि अब एप्रोचिङ एस्टिमेट टाइम एराइभल हुन लागेको छ। अनि मजाले आनन्दले झर्दैछ। बिचमा अलिकति केही समस्याहरू भएको थियो, तर फेरि के भने फेरि लगभग के हावाको कारणले के को कारणले तर फेरि अहिले एकदम कन्डिसन भएर हामी खानापिना सब कुछ खाएर चाहिँ हामी पुनः सकुशल ल्यान्डिङको तर्फ लगिरहेको छ। हेर्नु होला है मेरो कर्मस्थान, अहिले मेरो कर्मस्थान चाहिँ यतातिर छ। के गर्नु, एक ठाउँ नेपालमा जन्म लिइन्थ्यो, फेरि जन्म लिएर अब कर्म खोज्नु त अब नेपालमै खोजेर भएन, अब बाहिर आउनै पर्ने हुन्छ। त्यसैले गर्दाखेरि हजुरहरू पनि कता कता आफै यो कर्मको सिलसिलामा देश विदेशमा हुनुहुन्छ होला। हजुरहरू सधैँ हाँसी खुसी तथा आफ्नो स्वास्थ्यको ख्याल गरेर परिवारको राम्रो रेखदेख गर्नुहोला। अब पुनः ल्यान्डिङको लागि चाहिँ एकदम डाउन भइसक्यो हाम्रो बन्दर सेरी बेगनको आसपास यो चाहिँ हाम्रो ब्रुनाईको राजधानीको आसपास आएर यहाँ स्टेडियमहरू, यो स्टेडियममा पुगिसकेको छु। यो किनभने मजाको ठाउँ छ। यो बाटोमा अब मेरो गाडी सरर कुद्छ, मजाको बाटोघाटो छ, केही छ। अहिलेसम्म चाहिँ मैले यो कच्ची बाटो चाहिँ हिँडेको छैन है यहाँ, किन कच्ची बाटै छैन, सबै पक्की बाटो छ। त्यसैले गर्दाखेरि अब नियरली आइपुग्यो, अब चाहिँ नै लाग्यो है अब ल्यान्डिङमा। त्यसैले गर्दाखेरि एकदम गति अहिले बिस्तारै स्लोमा हुँदैछ गति, किनभने ल्यान्डिङ गर्ने बेला चाहिँ स्पिड अलिकति कम्ती हुन्छ। अब केही समयमा नै हाम्रो पखेटा खोल्नेछ। अब ल्यान्डिङ भयो, हेर्नुहोस् पखेटाले ब्रेक लगाउँछ, पखेटा सट्टै हेर्नुभयो नि हजुरहरू, त्यो अब चाहिँ ठ्याक्कै ब्रेक लगाउँछ। त्यो पखेटा अलिकति खोलिएको छ, हेर्नुहोला, कमेन्ट गर्नुहोला के कस्तो लाग्यो हजुरलाई। यो गरेपछि चाहिँ हल्का ब्रेक दबाएर चाहिँ ठ्याक्कै फ्लाइटको ठ्याक्कै यता एयरपोर्टमा पार्किङ गर्ने ठाउँमा ल्याउँछ। डाइरेक्ट एयरपोर्टमा डुवर चाहिँ जोडिएको छ, त्यसैले बसमा हिँड्नु पर्दैन, डाइरेक्ट एयरपोर्टभित्र नै कनेक्सन छ। अब त्यो पछि नेपालमा पनि बनाउनु पर्छ, राम्रो हो। हामी सबै मिलेर अनि राम्रो प्रतिनिधित्व गर्ने छानेर त्यसो गर्नुपर्छ है, विकास गर्नुपर्छ है। अरू कति अरूको देशमा मात्र भर पर्ने, आफ्नो देश आफ्नो खुट्टामा उभिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हेर्नु मजाले ब्रेक लगाएर चाहिँ एकदम स्लो भयो। अब हामी चाहिँ ब्रुनाई इन्टरनेसनल एयरपोर्टमा ल्यान्डेड भइसकेका छौँ। अनि उता नेपालदेखि काठमाडौँदेखि सिङ्गापुर, सिङ्गापुर हुँदै ब्रुनाईसम्मको यात्रा, हवाई यात्रा सफल भएको जानकारी गराउँदछु। ल आस्याङ, दिलीप आस्याङ आयो भनिदिनु होला। आस्याङ, वीर आस्याङ आयो भनिदिनु होला।
हेलो,
ल यता हाई भएन कवन। मेरो सफल ल्यान्डेड पछाडि हामी चाहिँ बाहिर आउट हुने, फ्लाइटदेखि आउट हुने हुँदैछौँ। आउट भइरहेछौँ म लगायत साथीहरू। Thank you,
Thank you so much. See you again.
thank you,
Thank you. Thank you, sir.
thank you sir.
Bye. Take care.
यता चाहिँ बाहिर अब यसमा आउट हुनको लागि हामी चाहिँ कोरिडोरदेखि बाहिर निस्किँदैछौँ। यो चाहिँ डाइरेक्ट बसमा चढ्नु परेन, यहाँ चाहिँ फ्लाइटदेखि नै डाइरेक्ट यता एयरपोर्टको भित्रतिर प्रस्थान हुन्छ। हामी चाहिँ सँगै गएर सँगै सफल ल्यान्डेड भएर यो अब हामी भित्र लगेज कलेक्सनतिर जाँदैछौँ। हाई हाई भनिदिनु होला वीर सर। ल है,
मेरो अलरेडी यहीँबाट गरेर गएको।
लगेज चाहिँ आइसकेको छ। मेरो लगेज चाहिँ यो रहेको छ, यो पल्लो कवन, यो हजुर कवन एक एक साइड। हामी चाहिँ अहिले पुनः ल्यान्डेड भएर हामीले लगेज कलेक्सन गरेर हामी ब्रुनाई एयरपोर्टमा छौँ। अब केही समय पछाडि हाम्रो बसको आउनेछ र हामीलाई लगेर जानेछ एयरपोर्ट। हेलो विष्णु कवन, भ्याकेसन
एकदम राम्रो। Thank you Jojo for supporting.
thank you Mohan दाई, कवन ल एकदम भ्याकेसन इन्जोय भयो, इन्जोयसँग धेरैजना मजाले आयो। कमान्डर हेल सर, दिपक सर, सबै साथीहरू आएर आफ्नो सामानहरू पार्सलहरू अब दिने क्रम बढिरहेको छ। अब यहाँ डिएसटी डाटा चलाउनको लागि चाहिँ सबै डाटालाई एक्टिभेट गर्नको लागि गइरहेका छन् हाम्रो साथीहरू। हेलो मेक सर, मेरो सुरुदेखि लास्टसम्म यात्रा सफल हुनमा साथ दिने मेरो कमन भाइ। जे ल है हजुर, एकदम अब जानको लागि चाहिँ तयारी छौँ। सबै लगेजहरू आइसक्यो, सबैको केही समस्या परेन, यताउता यात्रा सफल भयो। स्याङ अनि यात्रा कस्तो भयो हजुरलाई? ल भ्याकेसन ठिकै भयो नि स्याङ?
एकदम फर्स्ट भन्नुहोस्
ओके स्याङ। अब हामी हाम्रो वासस्थानतिर अब चाहिँ हामी अब कोही चाहिँ यता लिफ्टको सहायताले जाँदैछ, हामी चाहिँ यहाँ ट्रलीदेखि जाँदैछौँ, हामी लिफ्टदेखि माथि जाँदैछौँ अब फर्स्ट फ्लोरमा। हाम्रो लगेज धेरै भएर हामी चाहिँ भित्र जाँदैछौँ।
ल्यायो ल्यायो घुसायो घुसायो।
हामी हाम्रो वासस्थान जानको लागि बस आइसकेको छ। यो बसमा चढेर चाहिँ हामी जानेछौँ। हेलो बिरकमान ताराकमान, ल है त हाई भनिदिनु होला। ल है त हजुर, अब यहाँदेखि चाहिँ हामी सँगै बसमा जानेछौँ।
सिङ्गापुरदेखि ब्रुनाईसम्म राम्रो
बिरकमान कस्तो भयो भ्याकेसन? ल
रमाइलोको साथमा साथीहरू हाम्रो पाँच पाण्डवसँग होइन सिङ्गापुर घुम्दै।
ल ल साथीहरू दाइहरू पनि आउँदैछन्। ल कमन, हेलो हाई, ल है, ल है त हजुर, ल कमन आउनु ल। मेरो कमन पनि अब आफ्नो कर्मस्थानमा सकुशल आइपुगेको छ। स्याहारो स्याहारो ल हाम्रो साथीहरू, साथी अनि यो जो जो हाम्रो जो जो आउँदैछ। ल अब उता जन्मस्थानदेखि अब कर्मस्थानमा सकुशल आइसकेको छ। जो जो। साथीहरू यो भ्लगलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला र पुरा हेरेर साथ दिनुहोला, कमेन्ट छोड्नुहोला, म फलो ब्याक दिनेछु।